खाना पाइएको छैन, सबै यस कुराको समस्या छ। बुढालाई थाहा छ कोठामा बसिरहेछन्, बुढी बच्चा बिचली अवस्थामा छन्, खाना दिनुपर्छ यो अवस्थामा भन्ने थाहा हुँदाहुँदै पनि केही दिएको छैन। अब काल कुरे जत्तिकै पर्खिएको छन्, केही दुर्घटना हुन सक्ने सम्भावना पनि छ। भयो भने श्रीमानकै कारणबाट भयो भन्ने बुझ्नुपर्छ। त्यो त उसलाई दायित्व पुरा गर्छु, कर्तव्य पुरा गर्छु भनेर उसले स्वीकारेर काज गरेर अदालतमा आफूले मन्जुरै भएको कुरा हो नि त। लगेर खाना लाउन दिन्छु, सबै दायित्व पुरा गर्छु, मासिक खर्च दिन्छु भन्थ्यो। खै कुन चाहिँको इन्टरभ्यू लिँदाखेरि दिइरहेको छु भन्थ्यो क्या, त्यतैतिर खातातिर गए जस्तो त हाम्रोतिर खातातिर आएको छैन।
अहिले श्रीमानसँग कुराकानी भएको छैन त्यसो भए तपाईँको?
अब केटी लिएर जानु भएको छ उहाँ, अनि केटी लिएर बस्नुहुन्थ्यो यहाँ। अब यहाँबाट अनि केटी लिएर बसेको थाहा पाइसकेपछि, बुढी बच्चा लिएर आउँदैछ बुढी भनेर थाहा पाइसकेपछि त उहाँ भाग्नु भएको। अनि अब हामीलाई चाहिँ मासिक खर्च पनि नदिने, तर एभ्री मन्थ 23,000 दिनुभन्दा त बरु बच्चा र बुढीलाई नै मारिदिन्छु भन्दै खोज्न थालेपछि अब त्यसलाई एभ्री मन्थ 23,000 म दिन्न, अंश लिएर आफ्नो बाटो लाग्छ भने लाग्छ, लाग्दैन भने यसलाई मारिदिन्छु, एभ्री मन्थ तँलाई मैले 23,000 दिनुपर्ने भनेर मलाई मङ्सिर 3 गते र 4 गते फोन गरेर धम्की दिनुभएको थियो। अनि त्यसपछि मलाई खोज्न सुरु गर्नुभयो। अब मार्ने नै रहेछ भनेपछि त अनि कोठा पनि सारेर अब यसले फेरि यो कोठा पनि लिएर भाग्दैछ, सामानै लिएर भाग्छ, बरु अब मासिक खर्च पनि बन्द गर्छु भनिसकेपछि त लु अब जानु, त्योभन्दा त बरु बेटर उसकै कोठामा गएर बस्नु राम्रो भनेर अनि हामी त आएर बसेका छौँ नि त कोठामै। थाहा छ त बुढालाई, कोठामा छ बुढी बच्चा, उसको कागजपत्रदेखि लिएर सबै यहीँ छ। मेरो बुढाले मेरो बुढाको कोठा होइन भनिरहेको थियो, घरबेटीले मेरै बुढाको कोठा हो भनिरहेको छ, इन्टरभ्यूमा मेरो कोठा होइन भाइ बहिनी कोठा भनेको छ, अदालतमा पेपर पुग्दाखेरि नगरपालिकामा पेपर पुग्दा बुढाकै कोठा हो भन्ने प्रुफ भएको छँदैछ। अब खाना लाउन दायित्व गर्नुपर्ने कर्तव्य पुरा उहाँले गर्नु भएको छैन।
अनि
पहिला पनि अब बुढी बच्चा होइन भनेर दायित्व कर्तव्य पुरा गर्नुपर्छ भनेर बच्नको निम्ति उहाँले होइन होइन भन्दै दुनियाँ समूह समाज टोल छरछिमेकको अगाडि चाहिँ मेरो चरित्र हत्या गर्ने, मेरो बेइज्जत बदनाम गर्ने, आफ्नै बच्चा पेटमा रहेको बच्चा पनि आफैले सँगै सुतेर सँगै बसेर फेरि अर्को गर्भवती बनाइराखेको अवस्थामा पनि मेरो बच्चा होइन बुढी होइन भन्दै बेइज्जत बदनाम गरेकोले त सहन नसकेर मैले मिडियामा आएको हो, अदालतमा मुद्दा पनि दायर गरेको हो।
र त अब मिडियामा आएर मात्र समस्याको समाधान हुन्छ भन्ने त हुँदै होइन, होइन?
हजुर।
अब
अनि होइन नि, मैले त कानुनी लडाइँ जितिसकेर कानुनी न्याय पाइसकेर पो मैले मिडियामा आएको त। किनकि यो व्यक्ति चाहिँ कस्तो चरित्रको हो, कस्तो खालको मान्छे हो भन्ने कुरा त सार्वजनिक म भनेर पो बसेर रहेछ यहाँ वल्लो कोठाको बहिनीले हिजो पो भन्दा छक्क परेको, नामै हालेको रहेछ। सोनाम शेर्पा भनेर त बुढी बच्चाले पत्ता लगाउँदै आउँछ भनेर छेतेन शेर्पा हो मेरो नाम भनेर भनेर रहेछ वरिपरि त। ल
ए भनेपछि यो तपाईँहरूको सम्बन्ध झन् मिल्नेतिर भन्दा पनि बिग्रिनेतिर धेरै भयो है।
अब हेर्नुहोस् भाइ, अब 17वटा केटीसँग सुतेर आउने मेरो छोरा गतिलो हो भनेर सासूले भन्नुहुन्छ। अब 17वटा बेसियाको पो हो मेरो छोरो, जता गयो त्यतै स्वास्नी हुन्छ भन्नुहुन्थ्यो सासूले। अब म बालबच्चा बोकेर गाउँ जाँदैछु, उसको छोरी अब मेरै नन्दलाई चाहिँ मेरो बुढाले देवरलाई पाल्न, खाना लाउन, सबै गाँस बास दिन सक्ने, आफ्नो बुढी बच्चालाई चाहिँ घरबाट लात हानेर लिएर चाहिँ अनि बहिनी अनि एउटा केटी लिएर बस्छु भन्ने कोठा लिएर बस्न सक्ने, अदालतमा मेरो डेरा पनि छैन घर पनि छैन भन्ने देखिहाल्नुभयो तपाईँहरूले प्रत्यक्ष। कोठा पनि मेरो श्रीमानको होइन, त्यो त तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। मेरो श्रीमान कतिसम्मले अन्याय हिंसा अत्याचार गरेको कुरा भन्ने कुरा त अदालतले पनि त जज गरेर त फैसला भइसकेको छ नि त।
अब यस्तो अब
व्यक्तिले जज गर्ने या दर्शकले जज गरेर कमेन्ट गर्ने होइन नि त। दर्शकले कमेन्ट गरेकोसँग त मलाई मतलबै भएन नि। म कस्तो भने पछाडि फर्केर हिँड्ने क्या, अगाडि फर्केर हेरेर हिँड्ने मान्छे हो, पछाडि फर्केर हेरेर हिँड्ने मान्छे परिन। त्यही भएर मलाई दर्शकले त्यो कमेन्ट गरेर दुनियाँ भालु भनेर कमेन्ट गरिरहेको छन्, दुनियाँ भनेर चाहिँ एउटा जन्तुको नाम लिनु भनेको केही ठुलो कुरा त होइन। तर मेरो बुढाले मलाई पनि भालु भनेर कमेन्ट गर्दै लेख्ने गर्नुहुन्छ, तर उहाँको आमा दिदी बहिनीलाई छोरीलाई चाहिँ उहाँले भालु भन्नु हुँदाखेरि अर्काले भालु भन्दाखेरि उहाँलाई कति असर पर्दो रहेछ कि पर्दैन रहेछ। आफू छोरीलाई बुढीलाई भालु भन्नेले आफ्नो आमा र दिदी बहिनीलाई चाहिँ मेरो श्रीमानले के भन्नुहुँदो रहेछ कोनि, त्यो कुरा नै मलाई एकदम सोध्न मन थियो। तपाईँहरूले सोधेर पैसा खबर गरिदिनुहुन्छ कि भन्ने कुरा पो मेरो त।
ल अब होइन, झैझगडा भन्दा पनि मिलेर समस्याको समाधान गर्नुपर्छ। अब यसरी लकडाउन,
के गर्नु भाइ, अब खाना पाइएको छैन, बुढाले बिचल्ली बनाएर राखेको छ, अलपत्र पारेर छोडेर हिँडेको छ, त्यो कुरा तपाईँहरूले देख्नु भएको छ। म कसैलाई मागेर खान्न पनि, आफ्नै बुढालाई त नमाग्ने मान्छेले म सहयोग किन माग्थेँ र? दर्शकलाई सहयोग पनि मागेको होइन। मलाई जबरजस्ती एकजना व्यक्ति मेरो छेउमा उभिएर हिँड्ने मान्छेले चाहिँ सहयोग माग्नुपर्छ भनेर उहाँले इन्टरभ्यू दिन लाउनु भयो करकापमा। त्यो पनि करकापमा इन्टरभ्यू दिएको है मलाई त, सहयोग उठाउनुपर्छ, सहयोग माग्नुपर्छ, ल सहयोग आउँछ तपाईँलाई भनेर इन्टरभ्यू दिन लाउनु भयो। त्यो सहयोग त मेरो लागि होइन रहेछ कि उहाँले आफ्नै लागि पो मगाउनु भएको रहेछ क्या।
अब लकडाउन यसरी थपिरहेको छ सरकारले, झन् धेरै बन्द भयो भने के खाएर बस्नुहुन्छ त तपाईँ?
अब के खाने नि, बुढालाई थाहा छ नि, अब खानु पाउँदैन मेरो बुढी बच्चालाई। मैले घरमा सँगै राख्दा त खानु दिन्न थिएँ, अहिले त झन् यसलाई कसले खानु दिन्छ र? दर्शकले पनि नदिनु।
दिने वातावरण उसैले क्रिएट गरेको, कसैले बास दिँदाखेरि पनि उसले कसैले बास दिएको ठाउँबाट पनि निकाल्न प्रयास गर्ने उहीँ हो। अब उहाँले यहाँ म बसिरहेको छु, तर घरबेटीलाई बाहिर बोलाएर चाहिँ कोठा छोडिदिए, मलाई उक्त कोठा चाहिँ नचाहिने, मलाई आवश्यकता नपरेको भनेर कागज पनि गर्नुभएको रहेछ पुस 6 गते। म त यहीँ बसिरहेको छु, तर अब बुढी बच्चा बसिरहेको अवस्थामा बुढाले बाहिर घरबेटीलाई बोलाएर त्यसरी कागज गर्नु भनेको त मलाई त हिंसै गर्नु हो होइन र, घर निकाला गर्नु नै हो। अब निषेधाज्ञा हालेको छु, मुद्दा पनि रोकिरहेको छ अहिले यो लकडाउनले।
घरबेटीले चाहिँ अहिले तपाईँलाई कस्तो व्यवहार गरिरहनु भएको छ अहिले चाहिँ यो लकडाउनको अवस्थामा?
घरबेटीले त के भन्नु नि, घरबेटीले त के अरे दुई चारजना व्यक्ति चाहिँ यसो भाइरल हुनलाई हो कि नि, म भाइरल भएको पनि रिस गर्छन्। हेर्नु, म त रहरले भाइरल होइन, करले भाइरल भएको हो, कर कापले। म त पीडित हुँ, मलाई त अदालतले पीडित भएको हो, हिंसा भएको श्रीमानले भनेर नै फैसला गरेको हो। यहाँ दर्शक र जनताले त मलाई कमेन्ट गरेर पीडित होइन भनेर लेखेर केही फरक पर्दैन होइन। कागजमा मलाई अदालतले जज गर्दाखेरि म पीडित हुँ भनेर फैसलै भएको छ। दुई चारजना त्यो मेरो बुढाको कमेन्टवाला र 8-9वटा फेसबुक खोलेर मेरै बुढा र देवर मिलेर मेरो त्यो देवरले पनि फेसबुकमा यस्तो राखेको रहेछ, पुलिसले कोटेर गएर कुटेर मात्र होइन यसले त गोली नै ठोक्नुपर्छ भनेर समेत फोटो राखेको रहेछ मेरो देवरले।
ल होइन, अब जे जस्तो भए पनि झैझगडा अगाडि बढाउने भन्दा पनि मिलेर गर्नु होला। अब
अब झैँझो त के भने एउटा केटीको निम्ति बालबच्चालाई चाहिँ घरबाट निकालेर चाहिँ केटी लिएर चाहिँ यहाँनिर 10-10 हजारको कोठा लिएर बस्न सक्ने, अदालतमा चाहिँ म मासिक खर्च दिनु सक्दिनँ, मैले घरबाट निकालेको छैन भन्छ। लास्टमा फाइनली 11 महिना पछाडि त घरेलु हिंसा गरेको प्रुफै भयो, निकाला गरेको प्रुफै भयो। अनि उसले आफै नै स्वीकारेको हो नि त मासिक खर्च दिन्छु भनेर, अहिले दिएको छैन। खै कुन चाहिँ च्यानलतिर इन्टरभ्यू दिइ हिँडेर चाहिँ मैले मासिक खर्च दिइरहेको छु भन्थ्यो क्या अरे, कागज देखाइ हिँड्दै थियो क्या अरे, इन्टरभ्यूतिर पनि देखिरहेको थिएँ। त्यो त खै त्यही इन्टरभ्यू दिनेतिरै पो एकाउन्टतिर गयो कि हाम्रोतिर त आएको छैन एकाउन्टमा होइन।
सन्चो छैन भनिरहनु भएको छ, एकदम ज्यानको ख्याल गर्नु, कोरोनाको यत्रो महामारी छ, के भन्नुहुन्छ तपाईँलाई हेरेर सुन्ने, तपाईँको आवाज सुन्ने मान्छेहरूलाई?
अब के हेर्नु नि, हामीलाई कथञ्चित केही तलमाथि घटना भयो, त्यो अब खाना नपाएर मरिएछ भने मरियो, बालबच्चा पनि अब सानो छोरा पनि अलिक समस्यामै छ, अब बच्चाहरू खाना नपाएर रोइराखेका छन्। मैले दुईवटा बच्चा चेपेर काम गर्न जाने सक्ने कुरा हुँदैन, अर्का घरमा भाँडा मोल्ने, लुगा धुने, खाना पकाउने काममा बस्नुपर्छ म भनेको। म त त्यति धेरै शिक्षित छैन होइन, मेरो बुढा पनि आफै कक्षा 5 पास गरेको हो। अब के गर्नु, जान सक्ने भनेको नानी चेपेर त्यस्तो काममा कसैले पनि राख्दैन। इभन बुढाले बास नदिएकोले अरूले के एक रात बास दिन्छ र। अब दर्शकहरूलाई चाहिँ म के भन्छु भने अर्काको कुरा नबुझी कमेन्ट गर्नुभन्दा पहिला हेरेर भेटेर देखेर मात्र कमेन्ट गर्दा राम्रो हो भन्छु नि म चाहिँ।
ल एकदम ख्याल गर्नु होला, कोरोनाको लक्षण देखियो भने तुरुन्तै।
अनि म भाइ तपाईँलाई के भन्छु भने मेरो श्रीमानलाई चाहिँ के सन्देश छोड्न चाहन्छु भने उहाँलाई थाहा छ नि त होइन, मेरो कोठामा बुढी बच्चा गएर बसिरहेको छ, उनीहरू बिचली अवस्थामा छन्, खाना लाउन केही पाएको छैनन्। पहिला पनि गर्नुपर्ने दायित्व र कर्तव्य त बच्नको लागि उहाँले मेरो बुढी होइन बच्चा होइन भनेर 11 महिनासम्म लड्नुभयो। जब म नाता कायम हुन्छ भन्ने ठहरेपछि उहाँले लातै हानेर घरैबाट बच्चालाई पेटभित्र 1 महिनाको बच्चा र छोरी काखमा 6.5 महिनाको सहित निकाल्नुभयो। जबकि बुढी होइन बच्चा होइन भनिरहेको अवस्थामा फेरि शारीरिक सम्बन्ध राख्नु उहाँले मिल्दैन थियो। त्यो अवस्थामा नै मलाई मानसिक शारीरिक यातना दिदी शारीरिक सम्बन्ध राख्नुपर्ने, यदि शारीरिक सम्बन्ध राख्न नदिए तँलाई कुन चाहिँ केटा आएर सम्बन्ध राख्ने कोठामा दिउँसो भन्ने उसकै भाइ बहिनीसँगै बसिरहेको अवस्थामा थिएँ। र पनि मलाई अन्याय हिंसा भयो, अत्याचार भयो, कानुनी लडाइँ लडिरहे, न्याय पाएँ, कानुनी लडाइँबाट त न्याय पाएँ नै, तर व्यावहारिक र सामाजिक रूपमा न्याय पाएको छैन। यो शेर्पा सङ्घको अध्यक्ष र यो आङकामी शेर्पाले चाहिँ मलाई त्यो शेर्पा सङ्घको अध्यक्ष भेटाइदिन्छु पनि भन्नुभएको थियो होइन। वाङदी शेर्पा अस्ति बाटोमा पनि भेट भएको थियो, उसलाई लुकाइने संरक्षण दिने जुन मैले पुलिस लगाउँदा र उहाँले मलाई पटक पटक कुटपिट गर्दा घटना घटाइरहनुहुन्थ्यो। त्यो बेलामा चाहिँ प्रहरीकोमा सोर्स पावर लगाएर फोन गर्ने वाङदी शेर्पासँग भेट्दाखेरि मेरो अहिले भेट भएको छैन, तिमीसँग जसरी जम्का भेट भयो त्यसरी नै भेट भएको भन्नुहुन्थ्यो। उहाँले त अब खै 2 महिनाको मेरो छोरी पनि काखमै आएर बोकेर घरैमा बसेर हेरेर सँगै सुतेको खाएको बसेको देखेरै जानुहुने व्यक्ति पनि भेट भयो। तर दुनियाँ के भन्छ समाज र यो जनताकै नजरबाट चाहिँ मलाई गिराउन चाहिँ घरबेटीले दुई चारजना मान्छे लगेर गएर मिडियामा गएर इन्टरभ्यू दिए, जबकि मेरो मिडियामा मुद्दामा चलिरहेको अवस्थामा कसैले एकअर्का प्रतिको बदनाम गर्न पाइँदैन। तर यहाँ टोल छरछिमेकको मान्छेले त्रसित हुने गरी समाजलाईबाटै मलाई नकारात्मक हिसाबले दृष्टिकोणले चाहिँ नजरबाट गिराउन र नराम्रो व्यवहार गरोस् भनेर समाजलाई नै त्रसित हुने हिसाबले अभिव्यक्ति दिनुभएको छ।
पक्कै पनि
ती विरुद्ध चाहिँ म कानुनी लडाइँ लड्दैछु। हेर्नु भाइ होइन, मुद्दा चलिरहेको बेलामा एक पक्षले अर्को पक्षले बोल्न पाउँदैन क्या, बदनाम गर्न पाउँदैन।
हजुर, पक्कै पनि एकदमै कोरोनाको महामारी छ।
ऊ पीडित हो, ऊ अन्यायमा परेको हो, घरबेटी पीडित हो भने त कानुनी लडाइँ लडिरहेको छु नि होइन।
कोरोना
मेरो बुढा भगाउने पनि उयो हो नि त।
पक्कै पनि यो कोरोनाको महामारी छ, अरू सबै चिज छोडेर ज्यान बचाउनु पर्ने, ज्यान बचाउने बेला आएको छ दिजु। ख्याल गर्नु होला, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला, केटाकेटीहरूलाई ख्याल गर्नु होला।
दुई चार पोका सेरेलेक्सै मात्र दिए पनि हुन्छ नि त। म त त्यो पो आशा गरेँ भाइसँग, त्यही भएर अस्ति पनि फोन गरेको मैले तपाईँलाई, नत्र भने कहिले फोन गर्ने गरेको थिइनँ। अहिले त साह्रै समस्यामा छु म त।
ल, हुन्छ।
दुई प्याकेट सेरेलेक्स जस्तो मलाई तपाईँहरूको धर्मै हुन्छ, दिनुहोस् न मलाई, बरु उपलब्ध गराइदिनु पर्यो।
स्योर, हुन्छ, म मेरो तर्फबाट सहयोग गर्छु है त।
ल, दुई प्याकेट सेरेलेक्स चाहिँ मलाई जसरी नि 10 महिनाको बच्चाको लागि भनेर कति 10 मन्थ लेखेको हुन्छ कि, दुई प्याकेट 800 रुपियाँ कति पर्छ, त्यति उपलब्ध गराइदिनु न मलाई।
हुन्छ, तर यातायातको साधनहरू चलेको छैन, कसरी तपाईँलाई प्रोभाइड गरौँ त, कसरी दिउँ त त्यो?
हेर्नु न, अब म दुईटा बच्चा चेपेर कसरी त्यति लिन आउन सक्छु र केमा हिँडेरै आउनुपर्छ।
त्यही त, नत्र यता म अनामनगरतिर हुन्छु, तपाईँलाई म आर्थिक उपलब्ध गराउँछु, तपाईँले कहीँबाट ल्याउन सके त हुन्थ्यो हुन चाहिँ, तर अब के कसरी हुन्छ, म तपाईँलाई फोनमै कन्ट्याक्टमा रहन्छु है त।
ल, हुन्छ है त।
हस्, धन्यवाद है त।
ओके, ल, धन्यवाद। हस्।